Hello, welcome back to JBD vlog. र आज अँध्यारो अँध्यारो छ है, थम्बनेलबाट पनि तपाईँहरूले देखिहाल्नुभयो। आज म धरान 11 मङ्गलबारे चोक भनेको चाहिँ यता पर्छ है। मङ्गलबारे चोकबाट अलिकति तलतिर आएर तपाईँको यहाँ एउटा 14 फिटको बाटो आउँछ, यो 14 फिटको बाटो। र यहाँबाट पनि तपाईँको यता बाटो 14 फिटको बाटो जान्छ भने यहाँ पनि ऊ तलतिरसम्म, यो स्कुटी भएको तलतिरसम्म 14 फिटको बाटो, लुप बाटो है। तर यो चाहिँ 14 फिटको बाटोमा एउटा जग्गा आएको छ। आज यही जग्गाको मैले भिडियो लिएर आएको छु। जग्गा चाहिँ कहाँ भन्नुहुन्छ भने म अगाडिबाट देखाउँछु। जग्गा चाहिँ तपाईँको यही यो घरको सिमाना यहाँ हो। यसको यहाँदेखि सिमाना यहाँ अगाडि आएर तपाईँको यो पिलर यहाँसम्म आउँछ है। अनि यहाँदेखि सिधा उपर गएर यहाँनिर यो पिलरसम्म यसरी छ। यो चाहिँ 8 धुर जग्गा आएको छ है। र मुख भनेको यसको 30 फिटभन्दा सानो छैन, मुख एकदमै राम्रो छ होइन। र अगाडि चाहिँ 30 फिट मुख छ। यहाँदेखि तपाईँको यहाँ यसरी हो, योसम्म जान्छ है, यो वालसम्म यसरी। र पछाडि भनेको चाहिँ यसको 28 फिट छ है मुख। पछाडिको मुख भनेको 28 फिट छ, अगाडि भनेको 30 फिट छ, 2 फिट कम छ है। तर एकदमै राम्रो छ, 28 फिट पनि राम्रो हो 8 धुर जग्गामा है। यो त्यो पिलरदेखि यहाँसम्म छ है त, यहाँसम्म 28 फिट मुख छ, पछाडि चाहिँ 30 फिट छ है। यो जग्गा आएको छ। यदि तपाईँहरूलाई 8 धुर जग्गा चाहिएको छ भने सम्पर्क गर्नु होला है त। एकदमै सस्तो छ। धरान 11 मङ्गलबारेदेखि अलिकति तलतिर एक्ले सखुवाको अलिक पछाडि छेउमा छ है त यो जग्गा चाहिँ। तपाईँहरूलाई मनपर्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। एकदमै राम्रो जग्गा छ। म तल्लो साइडबाट पनि तपाईँहरूलाई म देखाउँछु। यदि तपाईँहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला है त। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 4,60,000 रुपियाँ पर धुर भनिएको छ र त्यसमा केही रकम मिल्न सक्छ है, धेरै चाहिँ नभनौँ, थोरै बहुत है। र 8 धुर जग्गा हो। यदि तपाईँहरूलाई मनपर्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। डिस्क्रिप्सन बक्समा चाहिँ सम्पर्क नम्बर मैले दिएको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र यही हो जग्गा चाहिँ। र यो अगाडिको जग्गा भनेको चाहिँ यहाँदेखि तपाईँको यो हो है, यस्तरी यसको मुख 30 फिट रहेको छ। र यो बाटो चाहिँ तलतिर गएर उहाँसम्म मात्र लुप छ है त। र छेउमा चाहिँ यस्तो घर छ। यदि तपाईँहरूलाई यो जग्गा यहाँदेखि यहाँसम्म यसरी यो जग्गा यही हो फिल्ड, तपाईँहरूलाई मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। हस् त, thank you.